आउनुहोस् ल, आउनुहोस्। म आज तपाईँहरूलाई यस्तो विचित्रको चिज देखाउँछु। म चाहिँ युनाइटेड स्टेटबाट अस्ट्रेलिया भ्रमणको लागि आएको थिएँ। आज 3-4 दिन भयो। बडा आनन्द। म त जहाँ भुटानमा जन्मिएको मान्छे हो, भुटानमै पुगेँ जस्तो भयो। इन्डिया, भुटान, नेपाल जस्तो। यस्तो दिव्यसँगले सन्तोला फल्दो छन् यहाँनिर। ल हेर्नुहोस् त यहाँ सन्तोला, कागती। जाडोको महिना छ, हेर्नुहोस् है। संसार गोलो छ भनिन्छ हामी, तर विश्वास कतिलाई हुँदैन होला। किनकि म अहिले युनाइटेड स्टेटबाट आउँदाखेरि मैले जाडो सकिएर गर्मी भएर सुरु भएको थियो। यहाँ आउँदाखेरि एकदम जाडो न जाडो छ। हेर्नुहोस् त, संसार कति गोलो छ। जाडो कहिल्यै सकिँदैन र गर्मी पनि कहिल्यै सकिँदैन। उता गर्मी, यता जाडो, यता जाडो, उता गर्मी। तर पनि जाडैमा पनि यति मजाले हेर्नुहोस् यहाँ सन्तोलाले, हेर्नुहोस् है सन्तोला। बडो विचित्र लाग्यो म त, यस्तो दिव्य लाग्यो। वा, बस्ने ठाउँ त साँच्चै भन्यो भने नभनिहालौँ कि भनौँ कि जस्तो। खोर्सानी ल हेर्नुहोस् है, गोलभेडा, गोलभेडाको रुख हेर्नुहोस् त्यहाँ। हामी यति मुगो किनेर खाइन्छ अमेरिकामा, यहाँनिर प्रशस्तै गोलभेडा फल। यहाँ हेर्नुहोस् त, ए हेर्नुहोस् है, म हजुरलाई ए पुरै पाकिरहेको छ। यहाँनिर डल्ले खोर्सानी 6 वर्ष भयो अरे। आम 6 वर्ष पछाडि, 7 वर्ष भन्नुहुँदैछ माताले, 7 वर्ष भयो अरे खोर्सानीको, डल्ले खोर्सानी। लु हेर्नुहोस् त, यहाँ म चढ्दा थाम्ने खालको छ। वा, कति सुनौलो हेर्नुहोस् त, कति खुसी लाग्दो कुरो। गोलभेडा चाहिँ हेर्नुहोस् न, गोलभेडाको रुख प्रत्यक्ष यहाँ हेर्नुहोस् है। यस्तो दिव्य हो मौसम, आमामामा, जाडोको मौसम। हेर्नु त, संसार भगवान्को लीला, गोलो संसार भनेको यही हो। जाडो सकेर गर्मी लाग्दा यता आएको, यहाँ जाडो सुरु। हेर्नु त, कहिले सकिन्छ? विश्वास, विश्वास छ नि, विश्वास मत भयो नि। हेर्नु त, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हजुरहरूलाई कस्तो गौरव लाग्छ कि म चाहिँ वास्तवमा साँच्चै अति मन पर्यो मलाई अस्ट्रेलिया, अति नै। हेर्नु त, कति सुन्दर ठाउँ, सन्तोलाहरू बारीमा चट्टसँगले। वाह, जय हो।